नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो म्याथ म्याजिक च्यानलमा। आज म कक्षा 8 को गणितको पाठ 3 मा रहेको अनुपातिक र अनानुपातिक संख्या पाठको सबै प्रश्नको उत्तर यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ 1 नम्बर भन्छ तल्लाका तथ्यहरू ठिक भए कोष्ठमा ठिक र ठिक भए कोष्ठमा ठिक चिन्ह लेख। अब यहाँ म लेखिदिएको छु। त्यसपछि अब 2 नम्बरमा भन्दैछ दिएका संख्या अनुपातिक संख्या र अनानुपातिक संख्या के हुन् छुट्याउनुहोस् र किन, कारण समेत भन्दैछ लेख्नको लागि म यहाँ कारण समेत लेखिदिएको छु, तपाईहरु आफै पढ्न सक्नुहुन्छ। त्यसपछि अब म अर्को क्वेसनतर्फ लाग्दैछु। अब अर्को क्वेसन यहाँ देखिरहेको छ 3 नम्बर। अब 3 नम्बर क्वेसनले भन्दैछ तलका दशमलव संख्याहरूलाई भिन्नमा रूपान्तरण गर्नुहोस्। अब यहाँ गरिसकेको छु, तपाईहरु आफै हेर्न सक्नुहुन्छ। यहाँ सबै त्यसको उत्तर हो, यो सबै उत्तर त्यसकै हो। अब फेरि म अर्को क्वेसनतर्फ लाग्दैछु। अब अर्को क्वेसन रहेको छ यहाँदेखि म यहाँ अर्को क्वेसनतर्फ लाग्दैछु। यहाँ हेर्नु, अब अर्को क्वेसन रहेको छ यहाँ 4 नम्बरको। 4 नम्बर क्वेसनले भन्दैछ दिएको संख्यालाई संख्या रेखामा देखाउनुहोस्। अब यहाँ देखाइसकेको छु, हेर्न सक्नुहुन्छ। अनि 5 नम्बरमा भन्दैछ अनुपातिक र अनानुपातिक संख्यालाई उदाहरणसहित परिभाषित गर्नुहोस्। अब गरिसकेको छु, तपाईहरु आफै हेर्न सक्नुहुन्छ। अब म 6 नम्बर क्वेसनतर्फ लाग्दैछु। यहाँ 6 नम्बरको क्वेसनले भन्दैछ अनुपातिक संख्या र अनानुपातिक संख्याको सम्बन्धलाई भेन चित्रमा देखाउनुहोस्। अब यहाँ देखाइसकेको छु। अनि अब 7 नम्बर क्वेसनमा चाहिँ अनुपातिक संख्या र अनानुपातिक संख्याको दुईवटा फरक लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु दुईवटै फरक। अब अभ्यास 3.2, अब 3.2 को 1 नम्बरमा भन्दैछ तल्लाका दशमलव संख्याहरूलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। अब यहाँ म लेखिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। त्यसपछि अब म अर्को क्वेसनतर्फ लाग्दैछु। अब यहाँदेखि छ अर्को क्वेसन 2 नम्बरको। 2 नम्बर क्वेसनले भन्दैछ तल्लाका वैज्ञानिक सङ्केतहरूलाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस्। अब यहाँ गरिसकेको छु, सबै हेर्न सक्नुहुन्छ तपाईँहरू आफै भिडियोलाई रोकेर। अनि अब म अर्को क्वेसनतर्फ लाग्दैछु। यहाँ अर्को क्वेसन 3 नम्बरमा भन्दैछ एउटा सामान सहितको ट्रकको तोल 12,000 केजी छ भने उक्त तोललाई वैज्ञानिक सङ्केत लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु। अनि अर्को क्वेसन रहेको छ यहाँ 4 नम्बरमा चाहिँ आर्गनको परमाणुको अर्धव्यास 0.0000000 अनि फेरि 000 अनि फेरि 098 मिटर भए यसको वैज्ञानिक सङ्केत लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि छ 5 नम्बर। 5 नम्बरमा भन्दैछ 3 गुणा 10 को पावर 8 मिटर पर सेकेन्डले प्रकाशको हावामा गति जनाउँछ भने त्यसको दशमलव मान कति हुन्छ। अब यहाँ लेखिदिएको छु। त्यसपछि 6 नम्बर क्वेसन छ, यसको पनि उत्तर लेखिदिएको छु। अनि 7 नम्बर क्वेसनको उत्तर यहाँ हेर्नु। अनि 8 नम्बरको। अनि अब फेरि अर्को अभ्यासतर्फ लाग्दैछु। अब 3.3, अब यसको 1 नम्बरमा त सरल गर्नुहोस् र वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। अनि अब म अर्को क्वेसनतर्फ लाग्दैछु। अब अर्को क्वेसन 2 नम्बरमा छ, यहाँ भन्दैछ सरल गर्नुहोस् र वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ भिडियोलाई रोकेर। अनि अब 3 नम्बर क्वेसनतर्फ, 3 नम्बर क्वेसन पनि सरल गर्नुहोस्। अब गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि अब 4 नम्बर क्वेसन छ, भन्दैछ एउटा ट्याङ्कीमा 3.2 इन्टु 10 को पावर 4 लिटर पानी छ र दोस्रो ट्याङ्कीमा 1.3 गुणा 10 को पावर 3 लिटर पानी छ भने दुवै ट्याङ्कीमा गरी जम्मा कति पानी होला। अब यहाँ हिसाब गरेर म लेखिदिएको छु। अनि 5 नम्बर क्वेसनहरू, अनि 6 नम्बर, त्यसपछि 7 नम्बर। ल साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र एउटा कमेन्ट गर्नु नबिर्सनु होला। अब अर्को पार्टको भिडियो अर्को भिडियोमा ल्याउने छु। धन्यवाद।